तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
उगाली ओह्राली धाइ धाइ के को माया लाउँछ करलाई हाँसेर आउनु अलिक तानेर ल म 1 लाख 40 माया थियो, 1 लाख दिनु खोज्यो बाबुले त। यहाँ 10 रुपियाँ ल मसँग खै नभए हामी साट्दिन्छौँ। खोइ छ होला। 100 दियो भने तिमी चलाउला, 300 छ, 60 दिएँगे नहोला। यो त कहाँ चलाउँछ मायाको डोरो नि।
ल न।
ल फोटो खिच्दै बाबु, खोइ ताराको बानी लौ न, के हो नानी भन्नु पर्ने, सधैँ आउनुहोस्।
कहाँको मान्छेहरू ल्याउनु भएको तपाईँ?
यो कहाँ कहाँ चिनाछन्, दाम दिन्छन्।
कति दिए?
त्यही 10 10।
10 10 दिए? कतिजनाले दिए? कतिजना हो?
4 जना।
40 रुपियाँ कमाउनु भयो है? एकैछिनमा 40 रुपियाँ कमाउनु भएछ।
एकछिन हो, म धेरै लाग्दैन भने।
हेर्नु त, हात देखाउनु त।
सन्जयलाई अघि नै जा भने जा जा कहीँ भन्यो त।
काम गर्ने सिलसिलामा बिहान बेलुका चाहिँ यसो तुइन तान्ने अरूको काम पनि गर्नुभयो बल छँदाखेरि। तर खास गरेर अहिले उहाँको यो अवस्था तुइन तानेर म त्यहाँ ठाउँमा जान सक्दिनँ, म बस्न सक्दिनँ, मलाई व्यवस्था गर्नुहोस् भनेर विभिन्न चाहिँ नि मिडियाकर्मीसँग अनुरोध गर्नुभयो। तर हामीले पनि व्यवस्था गरिसकेका थियौँ। नैतिक रूपमा अथवा पदीय हिसाबले पनि एउटा वडा सचिव भएको नाताले उहाँको चिनेको चाहिँ नि हिजो उहाँलाई पनि मलाई बालबच्चाको अवस्थामा केही सहयोग गरेर हुर्काउनु भएको मान्छे सानो अवस्थामा, त्यो कारणले गर्दा उहाँको छोरालाई मैले पूर्ण अपाङ्ग भत्ता दिलाउनको निमित्त रातो कार्ड बनाएर सहयोग गरेर उहाँलाई मासिक रु 2000 चाहिँ नि पूर्ण अपाङ्ग भत्ता खुवाउँछु। त्यसपछि उहाँको लागि चाहिँ ती दाताहरूले दिएको सहयोगी सामानहरू अब यही हो, चेपाङ एउटा चाहिँ नि राप्ती नपाएको चेपाङ आएर मेरो काका भनिरहेको रहेछ अस्ति। काका नाता लाउनु राम्रो कुरो हो, यो संरक्षण मैले गर्नुपर्छ मेरो काका भनेर रहेछ। नचिन्ने साथीहरूलाई हुनसक्छ उस्तै डिजाइनको छ, उस्तै अनुहारको छ, तर चाहिँ नि मलाई ढुङ्गाले हालेर मारिदिन सक्छ भन्ने कुरा गर्नुभयो। र ती सहयोगी दाताहरूले दिएको रकम मैले उहाँको तत्काल चाहिँ नि लगेर उहाँको नागरिकता हराएको थियो, नागरिकता बनाउन सहयोग गरेर नागरिकता बनाइसकेपछि देव विकास बैङ्क चरौदी शाखा कार्यालयमा खाता खोलिदिएर पर दिन आएको सहयोग अथवा 2 हप्तामा आएको सहयोग उहाँको शुक्रबहादुर चेपाङको खातामा चाहिँ जम्मा गरिदिएको छु। सोचेका छौँ भने उहाँलाई चाहिँ अब उमेरले चाहिँ त्यति बेलाको उमेर उहाँ चाहिँ 70-72 वर्ष हुनुभयो, तर अब चेपाङको जाति हर कुराले चाहिँ दुःख पाउनुभयो, वृद्ध हुनुभयो, तर नागरिकतामा बनाउँदाखेरि म यति वर्ष भएँ यति सालको भनेर बनाउनु भएछ। उहाँले 2010 सालको जन्ममिति राख्नुभएको रहेछ। त्यति बेला हराएको नागरिकता त्यही जग्गा धनी प्रमाण पूर्जाको चाहिँ नम्बरबाट सिफारिस गर्दा उहाँ 65 वर्ष हुनुभएको रहेछ। तर उहाँलाई यहाँभन्दा अगाडि पनि स्थानीय, मेरो घर अलिक टाढा भए पनि यहाँका स्थानीय होटल व्यवसाय गर्ने साथीहरूले, आफ्नो व्यक्तिगत मात्रै चाहिँ घरमा कोठा गरेर बस्ने साथीहरूले शुक्रबहादुरले यति भात चाहिँ शुक्रबहादुरलाई दिनुपर्छ, गोरेलाई दिनुपर्छ भनेर स्थानीयहरू सबैले सहयोग गरिरहेको हो।
हजुर, फेरि पनि स्वागत गर्न चाहन्छौँ तपाईँ सम्पूर्णलाई। तपाईँ यतिखेर फिल्मी पार्टी अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ र यतिखेर क्यामेरामा सागर ढुङ्गाना, म गोपाल विश्वकर्मा तपाईँको माझमा छौँ। हामीले यतिखेर चाहिँ तपाईँको माझमा प्रत्यक्ष रूपमा जोडिराखेका छौँ 80 वर्षीय शुक्रबहादुर चेपाङ, जो चाहिँ 20 वर्षदेखि तुइन चालकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। यही ठाउँमा चाहिँ उहाँ चाहिँ क्रियाशील हुनुहुन्छ। 80 वर्षीय हजुरबुवा र हामीले योभन्दा अगाडि पनि धेरै उहाँको भिडियोहरू हेरिसकेका छौँ र यहाँका स्थानीय सरकार निर्माण भइसके।
पछाडिको स्थानीय प्रतिनिधिसँग पनि रहेर कुराकानी गर्छौँ र चाहिँ यतिखेर चाहिँ स्थानीय प्रतिनिधि पनि हामीसँग हुनुहुन्छ। पछिल्लो समयमा शुक्रबहादुर चेपाङ पुलमुनि बसिराख्नु भएको छ र पुलमुनि बसिरहँदाखेरि विभिन्न चाहिँ मिडियाकर्मीदेखि लिएर चाहिँ विभिन्न चाहिँ यो सम्बद्ध चाहिँ चासो राख्ने विभिन्न व्यक्तिहरूले चाहिँ आवास निर्माण गर्नुपर्छ भन्ने किसिमका एक किसिमले चाहिँ लागिराख्नु भएको रहेछ र प्रत्यक्ष रूपमा चाहिँ के कस्ता किसिमको पहलहरू भइराखेका छन् यो विषयमा पनि रहेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद।
स्थानीय सरकार निर्माण भइसके पछाडि तपाईँ यहाँको प्रतिनिधि हुनुहुन्छ, हजुरको कर्मचारी हुनुहुन्छ, हजुरको शुभ नाम?
म कर्मचारी मेरो शुभ नाम चाहिँ विष्णुप्रसाद थपलिया, मेरो घर चाहिँ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7, म यहाँको स्थानीय।
पक्कै पनि हामीले यो भिडियो होइन हेरिसके पछाडि र विभिन्न चाहिँ सञ्चार माध्यममा चाहिँ हजुरबुवा शुक्रबहादुर चेपाङ छाइसके पछाडि चाहिँ 20 वर्षदेखिबाट चाहिँ उहाँ चाहिँ तुइन चालकको रूपमा चाहिँ हुनुहुन्छ। उहाँका हातका औँलाहरू चाहिँ बाङ्गिएका छन् होइन, वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ र अशक्तका बावजुद पनि उहाँले चाहिँ तुइन चालकको रूपमा काम गरिँदै हुनुहुन्छ। यो भिडियोले हामीलाई अत्यन्तै प्रभावित पार्यो, रुवायो र एक किसिमले चाहिँ उहाँसँग भेट्न त्यो हतोत्साहित भयौँ हामी होइन, र सोही अनुरूप आयौँ पनि, कुराकानी पनि गरिसकेका छौँ। र उहाँलाई चाहिँ यो पुलमुनि बसिराख्नु भएको छ होइन, तपाईँले प्रत्यक्ष रूपमा हजुरबाको मुखबाट पनि सुन्यौँ र स्थानीय अरू व्यक्तिहरूबाट पनि प्रत्यक्ष रूपमा तपाईँले पनि सहयोग गरिराख्नु भएको छ अरे भन्ने किसिमका कुराहरू आइसके पछाडि तपाईँसँग हामीले कुराकानी गर्ने त्यो जमर्को गऱ्यौँ। के कस्ता पहलहरू भइराखेका छन् यो बताइदिनुहोस् न।
उहाँको व्यवस्थापन गर्नको निमित्त हामीले तत्कालीन गाविस हुँदाखेरि हालका वडा अध्यक्ष चाहिँ तत्कालीन गाविस अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई व्यवस्थित गर्नको निमित्त हामीले सुकुम्बासी आयोगबाट उहाँलाई 4 रोपनी जग्गा नपाएका छौँ। तर उहाँले सङ्गत अथवा चाहिँ अलिकति बिचमा पर्यो, म अशक्त भएँ, त्यो ठाउँमा बस्न सकिनँ भनेर चाहिँ काम गर्ने सिलसिलामा बिहान बेलुका चाहिँ यसो तुइन तान्ने अरूको काम पनि गर्नुभयो बल छँदाखेरि। तर खास गरेर अहिले उहाँको यो अवस्था तुइन तानेर म त्यहाँ ठाउँमा जान सक्दिनँ, म बस्न सक्दिनँ, मलाई व्यवस्था गर्नुहोस् भनेर विभिन्न चाहिँ मिडियाकर्मीसँग अनुरोध गर्नुभयो। तर हामीले पनि व्यवस्था गरिसकेका थियौँ। तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ, यो फलफुल तथा तरकारी सहकारी भवनको चाहिँ मुन्याड अन्डरग्राउन्डको चाहिँ कोठामा झ्यालस्याल हालेर ढोका हालेर बत्तीको लाइन जोडेर राखिदिने भनेर भनेका थियौँ। म चाहिँ नि त्यसमा बस्दिनँ बाबु, मलाई अलग्गै घर बनाइदिनुपर्छ, आगो फुक्नुपर्छ, त्यहाँ डिस्टर्ब हुन्छ। मलाई चाहिँ नि प्रत्येक दिन यहाँको स्थानीय चाहिँ नि दिलबहादुर श्रेष्ठ भन्ने उहाँ गरिबीको कारणबाट, वृद्धको कारणबाट स्थानीय चाहिँ नि यो राँगा भैँसी काट्ने चाहिँ नि दिलबहादुर श्रेष्ठले चाहिँ उहाँलाई प्रायः जसो चाहिँ कमलो मासु चाहिँ भन्नुहुन्छ गएर उहाँलाई 1 किलो 1.5 किलो 2 किलो मासु उसले निःशुल्क दिन्छ। त्यो पनि पकाउनुपर्छ, कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, एउटा अफिसमा यस्तो काम गर्नुहुन्न मैले उहाँले नै बुझेरै भन्नुभयो जस्तो लाग्यो। त्यसको निमित्त हामीले सार्वजनिक जग्गा यो सडक लाइनको नजिक भइदिएन। तैपनि उहाँको एउटा कणेल भाइ नाताले चाहिँ ज्वाइँ पर्छ, उहाँले पनि चेपाङकै छोरी बिहा गर्नुभएको कारणले गर्दा त्यहाँ बाटो गएको ठाउँमा चाहिँ हामी कमसेकम 12 बाई 12 अथवा चाहिँ 9-12 को एउटा चाहिँ जग्गा, त्यति घर बन्न सक्ने जग्गा चाहिँ खरिद गर्दा थोरै पैसामा 60-80 हजार लाखसम्म त्यो पैसामा पाउने भयौँ भने त्यहाँनिर उहाँलाई टस लगाएर चाहिँ नि हामी वडाले कति सहयोग गर्नुपर्छ, मिडियाकर्मी साथीहरूबाट आएको चाहिँ नि सहयोगको रकम कति हुन्छ र त्यसपछि चाहिँ नि हामीले त्यहाँ घर बनाएर उहाँको वासस्थान चाहिँ त्यहाँ राख्ने। र अहिले हाल उहाँको चाहिँ सहयोगको भावना अरू मैले के सहयोग गर्न सकेको छु र, तर मैले नैतिक रूपमा अथवा पदीय हिसाबले पनि एउटा वडा सचिव भएको नाताले उहाँको चिनेको चाहिँ नि हिजो उहाँलाई पनि मलाई बालबच्चाको अवस्थामा केही सहयोग गरेर हुर्काउनु भएको मान्छे सानो अवस्थामा, त्यो कारणले गर्दा उहाँको छोरालाई मैले पूर्ण अपाङ्ग भत्ता दिलाउनको निमित्त रातो कार्ड बनाएर सहयोग गरेर उहाँलाई मासिक रु 2000 चाहिँ नि पूर्ण अपाङ्ग भत्ता खुवाउँछु। त्यसपछि उहाँको लागि चाहिँ दाताहरूले दिएको सहयोगी सामानहरू अब यही हो, चेपाङ एउटा चाहिँ नि राप्ती नपाएको चेपाङ आएर मेरो काका भनिरहेको रहेछ अस्ति। काका नाता लाउनु राम्रो कुरो हो, यो संरक्षण मैले गर्नुपर्छ मेरो काका भनेर रहेछ। नचिन्ने साथीहरूलाई हुनसक्छ उस्तै डिजाइनको छ, उस्तै अनुहारको छ, तर चाहिँ मलाई ढुङ्गाले हालेर मारिदिन सक्छ भन्ने कुरा गर्नुभयो। र ती सहयोगी दाताहरूले दिएको रकम मैले उहाँको तत्काल चाहिँ लगेर उहाँको नागरिकता हराएको थियो, नागरिकता बनाउन सहयोग गरेर नागरिकता बनाइसकेपछि देव विकास बैङ्क चरौदी शाखा कार्यालयमा खाता खोलिदिएर पर दिन आएको सहयोग अथवा 2 हप्तामा आएको सहयोग उहाँको शुक्रबहादुर चेपाङको खातामा चाहिँ जम्मा गरिदिएको छु। र भाग्य मैले ठ्याक्कै चाहिँ नि अब मिडिया चाहिँ बिर्सेँ, भाग्य नेउपानेजीले आएर चाहिँ हस्तान्तरण गर्नुभएको रकम पनि मैले त्यहीँ चाहिँ बैङ्कमा जम्मा गरिदिएको छु। त्यसपछि पोखराबाट चाहिँ सहयोगको भावनाले आउनुभएको दुईजना बहिनीहरूले दिनुभएको चाहिँ 5000 रुपियाँ पनि त्यही खातामा राखिदिएको छु। धादिङका चाहिँ विद्यार्थी काठमाडौँ पढ्न बस्नुभएका मिडियाकर्मी साथी लिएर आउनुभएको थियो, उहाँहरूले उठाएर दिनुभएको चाहिँ 18,620 रुपियाँ पनि त्यही खातामा राखिदिएको छु। हिजो चाहिँ नि एउटा मिडियाकर्मी साथी लिएर आउनुभएको 10,000 पनि त्यही खातामा राखिदिएको छु। एकजना मैले ठ्याक्कै चाहिँ नाउँ बोलेँ, उहाँको घर चाहिँ काभ्रे हो, लाग्छ दर्पण जस्तो लाग्छ है। मिडियाका साथीले आएर चाहिँ नि लगभग 69,000 त हाम्रो यही साबिक जोगीमारा गाविस हाल बेनीघाट रोराङ वडा नम्बर 9 ससुराली भएका धादिङ बेसी घर भएका उहाँ चाहिँ अमेरिकावासी, उहाँले यो नितान्त भिडियो भाइरल भएको देख्नु भएपछि उहाँले 69,000 पठाउनु भएको रहेछ। त्यो रकमसहित केही अरू दाताले दिएको रकम चाहिँ एकजना काभ्रेका मित्र काठमाडौँ बस्ने चाहिँ पत्रकार मित्रसँग छ। त्यो चाहिँ उहाँले म यसलाई चाहिँ के हो गर्नुपर्ने छ, त्यो गरेपछि तपाईँले खाता खोल्नुहोस्, म 2-4 दिनमा आउँछु, मेरो समन्वयमा घडेरी खरिद गरेर चाहिँ नि उहाँलाई एउटा घर निर्माण गर्नुपर्छ, तपाईँले सहयोग गर्नुपर्छ भन्नुभएको छ। अलिकति यो मिडियाको नजिक आएर मैले भनिरहँदा यी कुराहरू गरिरहँदा वडा अध्यक्षज्यू चाहिँ यही उसको महोत्सवको बेलामा चाहिँ अलिक बिरामी हुनुभयो, त्यसले गर्दा अशक्त भएको कारणले उहाँ अफिसमा आउन सक्नु भएन, नत्र वडा अध्यक्षज्यूले तपाईँहरूलाई प्रत्यक्ष भएको गरेका कुराहरू भन्नुहुन्थ्यो। उहाँको निमित्त अहिले मात्रै होइन, साबिक गाविस हुँदा 2054 सालमा हालको वडा अध्यक्षज्यू चाहिँ नि गाविस अध्यक्ष हुनुहुन्थ्यो। 55 सालमा जिल्ला सुकुम्बासी आयोगबाट छानबिन गर्न आउनुभएको टोलीले छानबिन गरेर पूर्ण सुकुम्बासीमा हालेर उहाँलाई हामीले 4 रोपनी जग्गा नपाएका छौँ। उहाँ बलियो हुनुहुन्थ्यो त त्यो जग्गा पाटै समथर भाग छ, गरेर खान सक्नुहुन्थ्यो। हाल अशक्त भएको कारणले गर्दा उहाँ त्यहाँ हिँडेर ओह्रालो उकालो गर्न नसक्ने अवस्था भएको कारणले गर्दा यी समस्याहरू सिर्जना भएका हुन्। उहाँलाई मैले व्यक्तिगत तर्फबाट, मेरो कार्यालयको तर्फबाट, अन्य सामाजिक क्षेत्रको तर्फबाट नि मैले केही न केही रूपमा हर बखत सहयोग गरिरहेको छु।
कति वर्ष अगाडिदेखिबाट चिन्नुहुन्छ शुक्रबहादुर चेपाङलाई
म शुक्रबहादुर चेपाङलाई म 10 वर्ष भए बेलादेखि चिन्छु।
ज्यादै?
मेरो उमेर अहिले 51 वर्ष भयो। उहाँलाई प्रत्यक्ष चाहिँ नि बालककालदेखि चाहिँ म 10 वर्षको उमेरबाट चाहिँ नि शुक्रबहादुर चाहिँ नि चेपाङलाई चिन्दछु।
भनेपछि अब त्यो आवास निर्माण गर्ने त्यो तर्खरमा पनि हुनुहुन्छ, त्यही किसिमले अगाडि बढिराख्नु भएको छ होइन। अब यहाँ त पुल बन्न लाग्दै रहेछ, यो पुल बनिसके पछाडि त उहाँ अब तुइन चालकको रूपमा काम गर्न पनि अशक्त हुनुभयो, सक्नु पनि हुन्न।
अशक्त
अनि त्यसपछि के छ अब उहाँको लागि चाहिँ आवास त निर्माण गर्छौँ, त्यसपछि दैनिक जीविकोपार्जनको लागि केही सोच्नु भएको छ कि सोच्नु भएको छैन?
त्यो सोचेको छौँ। हामीले के सोचेका छौँ भने उहाँलाई चाहिँ अब उमेरले चाहिँ त्यति बेलाको उमेर उहाँ चाहिँ 70-72 वर्ष हुनुभयो, तर अब चेपाङको जाति हर कुराले चाहिँ दुःख पाउनुभयो, वृद्ध हुनुभयो, तर नागरिकतामा बनाउँदाखेरि म यति वर्ष भएँ यति सालको भनेर बनाउनु भएछ। उहाँले 2010 सालको जन्ममिति राख्नुभएको रहेछ। त्यति बेला हराएको नागरिकता त्यही जग्गा धनी प्रमाण पूर्जाको चाहिँ नम्बरबाट सिफारिस गर्दा उहाँ 65 वर्ष हुनुभएको रहेछ। तर उहाँलाई यहाँभन्दा अगाडि पनि स्थानीय, मेरो घर अलिक टाढा भए पनि यहाँका स्थानीय होटल व्यवसाय गर्ने साथीहरूले, आफ्नो व्यक्तिगत मात्रै चाहिँ घरमा कोठा गरेर बस्ने साथीहरूले शुक्रबहादुरले यति भात चाहिँ शुक्रबहादुरलाई दिनुपर्छ, गोरेलाई दिनुपर्छ भनेर स्थानीयहरू सबैले सहयोग गरिरहेको हो। तर उहाँलाई अब वृद्ध अवस्थामा के गर्ने भन्दाखेरि यही रकम चाहिँ नि केही बच्छ, हामी स्थानीयले पनि सहयोग गर्ने। जस्तो इँटा चाहिँ नि एउटा चाहिँ नि व्यक्तिले किनिदिन्छन्, हामीलाई गाह्रो छैन, टस एउटा संस्थालाई भनौँला ल्याइदिन्छन्, तर त्यो रकम उहाँको कोषमा राखेर त्यो कोष स्थापना गरेर उहाँलाई त्यही कोषको ब्याजबाट पनि उहाँको चाहिँ नि पर दिनको चाहिँ जीविकोपार्जन गर्न चाहिँ सहज हुने व्यवस्था मिलाउन चाहिँ म लागि परेको छु।
हामीले धेरै कुरा तपाईँबाट जानकारी पायौँ होइन। यतिखेर चाहिँ धेरै साथीहरूले देशदेखि विदेशसम्म चाहिँ होइन, धेरै नेपालीहरूले चाहिँ भिडियो हेरिराख्नु भएको छ, प्रत्यक्ष रूपमा पनि सुन्यौँ। शुक्रबहादुर चेपाङको आवास निर्माण हामी गराउँदा कोषमा जम्मा भएका कुराहरू पनि हामीले चाहिँ स्पष्ट रूपमा राखिसकेका छौँ। जो सहयोगी मनहरू हुनुहुन्छ उहाँले चाहिँ सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्ने?
उहाँहरूले चाहिँ सहयोग गर्न चाहनुभयो भने
हजुर हजुर हजुर
उहाँलाई सहयोग गर्न चाहनुभयो भने हामी खाता नम्बर दिन्छौँ अथवा म मोबाइलबाट चाहिँ नि खाता नम्बरहरू उहाँको चाहिँ एसएमएस सबै पठाइदिन्छु, त्यहाँबाट पनि डाइरेक्ट उहाँको खातामा रकम जम्मा गर्न सक्नुहुन्छ।
हुन्छ। यतिखेर हामी चाहिँ खाता नम्बर पनि स्क्रिनमा देखाइराखेका छौँ होइन। यतिखेर हामीले देखाइराखेका छौँ, स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यो खाता नम्बरमा हालिदिनका लागि तपाईँ सम्पूर्णलाई चाहिँ कसरी आग्रह गर्नुहुन्छ?
म यहाँ शुक्रबहादुरको चाहिँ जीविकोपार्जन मात्रै नभएर वासस्थानको निमित्त यो वृद्ध अवस्थाको चेपाङलाई हर बखत आफ्नो चाहिँ क्षमता, दक्षता अथवा चाहिँ सहयोगको भावनाबाट सबैले एक रूपमा हेरिदिनको निमित्त चाहिँ म आग्रह गर्दछु।
हुन्छ, यहाँलाई धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद। त्यहाँदेखि आएर मलाई चाहिँ नि यो पाला शुक्रबहादुर चेपांग बसेको एउटा पुल मुनिको ठाउँमा ल्याएर चाहिँ मलाई दुई शब्द के छ अवस्था भनेर सोधिदिनु भयो। म बालककालदेखि उहाँसँग परिचय भएको नाताले र अहिले जिम्मेवारी एउटा वडा सचिवको नाताबाट पनि उहाँलाई उहाँको विषयमा यहाँको मिडिया मार्फत मैले यी कुरा बताइदिरहँदा म मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.